मीना पुन, समय 3 मिनट। त्यसपछि माननीय श्री एकनाथ ढकाल।
सम्माननीय सभामुख महोदय, डाक्टर गोविन्द केसी अनसन आज 14औं दिन भएको छ। डाक्टर केसीले उठाएका विषयहरू नाजायज छैनन् सभामुख महोदय। त्यसकारणले अहिले डाक्टर केसीको स्वास्थ्य अवस्था पनि गम्भीर भएको अवस्थामा सरकारले यो विषयमा गम्भीर रूपले ध्यान दिनुपर्ने आवश्यकता छ। मैले सम्माननीय सभामुख महोदय मार्फत सरकारको यतातिर गम्भीर रूपले ध्यान आकर्षण गर्न चाहन्छु। डाक्टर केसीले उठाएका विषय त्यसको पछाडि उनको कुनै व्यक्तिगत स्वार्थ लुकेको देखिँदैन सभामुख महोदय। उनले कुनै स्वास्थ्य मन्त्री मागेका छैनन् र उनले कुनै व्यक्तिगत उनको आफ्नो स्वार्थ पनि मागेका छैनन् सभामुख महोदय। उनको मागको पछाडि आम नेपाली नागरिकहरूको स्वार्थ जोडिएको छ सभामुख महोदय। सस्तो मूल्य फी, कलेजको फी सस्तो गर्ने कुरा कुनै उनको व्यक्तिगत स्वार्थसँग जोडिएको विषय होइन सभामुख महोदय। यदि त्यो हुन सक्यो भने भोलि थोरै पैसा भएका गरिबका छोराछोरीले पनि डाक्टर पढ्न पाउने अधिकार त्यसमा सुनिश्चित हुन सक्छ। र डाक्टर केसीले उठाएको उपत्यकाभित्र मात्र कलेजहरूलाई, मेडिकल कलेजहरूलाई केन्द्रित गर्न हुँदैन भन्ने कुरा पनि नाजायज छैन सभामुख महोदय। अब मेडिकल कलेजहरूलाई प्रत्येक प्रदेशमा सरकारले प्रत्येक प्रदेशमा मेडिकल कलेज खोल्नुपर्छ र उनको मागले यो बताउँछ कि काठमाडौँ उपत्यकामा मात्रै मेडिकल कलेजहरू खोल्दाखेरि आम टाढा टाढाका सुदूर पश्चिमका दूर दराजका जनताले त्यो सेवा पाउन सकेनन्, विद्यार्थीहरूले त्यो सेवा पाउन सकेनन्। त्यसकारण मेडिकल कलेज उपत्यका मात्रै केन्द्रित नगरौँ, बाहिर लैजाउँ भन्ने कुरा नाजायज होइन सभामुख महोदय। त्यसकारणले मैले यो गम्भीर अवस्थामा उनको आन्दोलनप्रति धेरै डाक्टरहरूले समर्थन जनाएका छन्, आम नागरिकले समर्थन जनाएका छन्। हाम्रो दल राष्ट्रिय जनमोर्चाको तर्फबाट पनि मैले हाम्रो पार्टीको तर्फबाट पनि उनको आन्दोलनप्रति ऐक्यबद्धता जनाउन चाहन्छु, समर्थन गर्न चाहन्छु र सरकारलाई गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु कि उनीसँगको वार्ता सार्थक हुन पर्यो। उनीसँग पटक पटक सम्झौता भएका छन्, उनको माग समर्थन गरिएको छ, तर कार्यान्वयनमा पटक पटक सरकारले गम्भीरता अपनाउन सकेको छैन। यसकारण बारम्बार त्यो खालको समस्या आइरहेको छ। सरकारलाई त्यतातिर गम्भीर हुन ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।